Hello everyone, welcome to you in our channel Technical Kuro. यस भिडियोमा मैले तपाईहरुलाई इङ्ग्लिस ग्रामरमा भर्बको सही प्रयोग कसरी गर्ने र भर्बको विभिन्न फर्महरू जस्तै V1, V2, V3, V4, V5 लाई कस्तो सेन्टेन्समा युज गर्ने अथवा कुन टेन्समा सेन्टेन्स बनाउँदा कुन भर्ब युज गर्ने, त्यसमध्ये पनि रेगुलर भर्ब के हो, इरेगुलर भर्ब के हो, कुनै पनि सेन्टेन्समा रहेको भर्ब रेगुलर हो कि इरेगुलर हो कसरी चिन्ने र तिनी भर्बहरूको विभिन्न भर्बहरूको फर्मलाई चाहिँ हामीले सही प्रयोग कसरी गर्ने र सेन्टेन्स कसरी बनाउने भन्ने बारेमा केही ट्रिकहरू दिँदैछु, जसबाट तपाईले भर्बको बारेमा केही बेसिक कुराहरू जो चाहिँ भर्ब के हो, भर्ब कसरी युज गर्ने भन्ने बारेमा केही नलेज प्राप्त गर्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा नयाँ कुरा, एउटा कुराको जानकारी गराउन चाहन्छु। यस च्यानलमा मैले विभिन्न ट्रिक रिलेटेड भिडियोहरू अपलोड गर्दै आइरहेको छु। विभिन्न साथीहरूले मैले अपलोड गरेको केही भिडियोहरू जो चाहिँ इङ्ग्लिस ट्रिक रिलेटेड भिडियोहरू एकदमै राम्रोसँग बुझेको छु भनेर मन पराइदिनु भएको छ। त्यो कारणले गर्दा मैले तपाईहरुको लागि छुट्टै एउटा च्यानल क्रिएट गरेको छु जसको नाम चाहिँ सजिलो इङ्ग्लिस एडभाइस नाम राखेको छु। त्यो च्यानलमा मैले इङ्ग्लिस रिलेटेड भिडियोहरू जो चाहिँ तपाईले इङ्ग्लिस बोल्न, इङ्ग्लिस बुझ्नको लागि केही न केही हेल्प हुन्छ ती भिडियोहरू त्यो च्यानलमा अपलोड गरिदिनेछु, जसमा चाहिँ तपाईले इङ्ग्लिस रिलेटेड मात्रै भिडियोहरू पाउन सक्नुहुन्छ। र यदि म तपाईलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि यदि तपाईले पनि मैले अपलोड गरेको भिडियो बुझ्नुभएको छ, मैले अपलोड गरेको इङ्ग्लिस रिलेटेड भिडियोहरू तपाईले मन पराउनु भएको छ, केही न केही तपाईलाई हेल्प भएको छ इङ्ग्लिस सिक्नमा भनेदेखि तपाईले सजिलो इङ्ग्लिस एडभाइस भन्ने च्यानललाई चाहिँ जो चाहिँ SEA नामको लोगो छ त्यो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला, जसमा मैले इङ्ग्लिस रिलेटेड मात्रै भिडियोहरू अपलोड गरिदिनेछु र तपाईहरूलाई इङ्ग्लिस सिक्नलाई केही न केही हेल्प हुने खालका ट्रिक रिलेटेड भिडियोहरू राखिदिनेछु, जसको चाहिँ लिङ्क मैले कमेन्ट अथवा डिस्क्रिप्सनमा पनि दिनेछु। त्यहाँ गएर त्यो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। र अब म भिडियो सुरु गर्न चाहन्छु। फर्स्टमा भर्ब के हो भन्ने बुझ्न जरुरी छ। सामान्य अर्थमा भर्ब भनेको क्रिया अथवा कार्य भन्ने बुझिन्छ। भर्ब भनेको एउटा वर्ड हो। A verb is a word or a group of words which describe an action, event or a state. Verb भनेको सिम्पली एउटा वर्ड हो, एउटा शब्द हो अथवा ग्रुप अफ वर्ड अथवा तपाईँको दुईभन्दा बढी शब्दहरू मिलेर बनेको सेन्टेन्स हो, ग्रुप अफ वर्ड हो, जसले चाहिँ तपाईँको एक्सन, इभेन्ट अथवा स्टेटको बारेमा केही न केही कुरा भनिरहेको हुन्छ, बताइरहेको हुन्छ, जानकारी दिइरहेको हुन्छ। सामान्य अर्थमा एक्सन काम, इभेन्ट घटना अथवा स्टेट अवस्थाको बारेमा केही न केही कुरा जानकारी दिइरहेको हुन्छ, त्यसलाई हामी सामान्य अर्थमा भर्ब भनेर बुझ्छौँ। भर्बले व्यक्ति अथवा वस्तुले के गर्छ वा व्यक्ति वस्तुमाथि के गरिन्छ भन्ने जनाउँछ। सामान्य अर्थमा तपाईँले म भात खान्छु भनेर भन्नुभयो भने तपाईँले के गर्नुभयो, भात खाने काम भयो। यस्तो टाइपको सेन्टेन्सहरूमा तपाईँले के गर्नुभयो भन्ने कुरा चाहिँ भर्बले जनाउने गर्छ। त्यसै गरी अब हामी इक्जाम्पल हेर्छौँ। यहाँनिर हेर्नुहोस् त फर्स्ट इक्जाम्पल। यहाँनिर तपाईँले यो बुझ्न जरुरी छ, भर्बले चाहिँ कि त एक्सन कि त इभेन्ट अथवा स्टेटको बारेमा जानकारी दिन्छ है। अब यहाँनिर फर्स्ट लाइनको इक्जाम्पल हेर्नुहोस्। इट भनेको खानु, के काम भयो, खाने काम भयो। राइट लेख्नु, के काम भयो, लेख्ने काम भयो। स्लिप सुत्नु, रन दौडाउनु। यस्तै गरी धेरै वर्डहरू हुन्छ है। यी सबै जो चाहिँ फिजिकल्ली तपाईँले खानुहुन्छ, लेख्नुहुन्छ, सुत्नुहुन्छ, दौडिनुहुन्छ, पढ्नुहुन्छ, जति हाँस्नुहुन्छ, बोल्नुहुन्छ, जति छ नि, यिनीहरू चाहिँ तपाईँको के हो, एक्सन हो, काम हो, तपाईँद्वारा गरिएको काम, जसलाई चाहिँ तपाईँले एक्सन, जसले चाहिँ एक्सनको बारेमा डिस्क्राइब गरिरहेको हुन्छ। र अब हामी स्टेट कस्तो टाइपको भर्बले चाहिँ स्टेटको बारेमा डिस्क्राइब गर्छ त्यो हेर्छौँ। हेर्न सक्नुहुन्छ, ह्याभ हुनु पाउनु अथवा स्याड दुखी, ह्याप्पी खुसी अथवा लभ माया, यस्ता जति वर्डहरू छ जसले चाहिँ तपाईँको फिलिङ्स रिलेटेड, जो चाहिँ तपाईँले फिजिकल्ली त्यति गर्नुहुन्न तर फिलिङ्स रिलेटेड हुन्छ। ह्याभ भनेको तपाईँसँग केही न केही छ है। तपाईँले I have money भन्नुभयो, तपाईँसँग मनी छ, अथवा I have a pain भन्नुभयो, तपाईँसँग पेन छ, तपाईँसँग केही न केही चिजहरू छ। त्यसै गरी स्याड दुखी, त्यो तपाईँको फिलिङ्स भयो। ह्याप्पी खुसी, यो पनि फिलिङ्स भयो। यस्तो चिजहरू चाहिँ तपाईँले स्टेट भन्न सक्नुहुन्छ। र भर्बले कि त एक्सन कि त स्टेटको बारेमा केही न केही कुराहरू बताइरहेको हुन्छ। अब अर्को इक्जाम्पल हेर्नुहोस् त, simply I go to school, म स्कुल जान्छु। यहाँनिर हेर्न सक्नुहुन्छ I go to स्कुलमा चाहिँ आई भनेको सब्जेक्ट भयो, गो भनेको भर्ब, हाम्रो भर्बमा पनि V1, V1, V2, V3, V4, V5 को बारेमा डिटेलमा आउँछ, अहिले मैले भनेको कुरा बुझ्दै जानु होला। I go to school, म स्कुल जान्छु। आई भनेको सब्जेक्ट भयो, गो भनेको भर्ब भयो, टु स्कुल म स्कुल जान्छु। के काम भयो? स्कुलमा जाने काम भयो। यो चाहिँ तपाईँको एक्सन जनाइरह्यो, एक्सनको बारेमा डिस्क्राइब गरिरहेको छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, he plays, ऊ खेल्छ।
He plays, ऊ खेल्छ। यसरी पनि तपाईँले भर्बको कसरी प्रयोग गर्ने भन्ने बारेमा यो इक्जाम्पलबाट केही न केही आइडिया तपाईँले प्राप्त गर्नुभएको होला। यहाँनिर चाहिँ गो भन्ने भर्ब हो, प्लेज भन्ने पनि भर्ब हो। जस्तै खानु, बस्नु, हिँड्नु, डुल्नु, लेख्नु, पढ्नु, जति मेन कुराहरू हुन्छ नि ती कुराहरू चाहिँ तपाईँले भर्ब भनेर बुझ्नुपर्ने हुन्छ बेसिकमा है। अब यसपछि हामी भर्ब क्रियाहरूको बारेमा अलिकति डेप्थमा जान्छौँ, जसमा चाहिँ मैले V1, V2, V3, V4, V5 यो चाहिँ कस्तो कन्डिसनमा V1 use गर्ने, अब V1 को कस्तो टाइपको वर्डहरू V1 हुन्छ, कस्तो टाइपको वर्डहरू V2 हुन्छ, कस्तो टाइपको वर्डहरू V3, V4, V5 हुन्छ र कस्तो कन्डिसनमा कुन भर्बलाई युज गर्ने भन्ने बारेमा मैले यहाँनिर तपाईँलाई जानकारी गराउँछु। फर्स्टमा हेर्नुहोस्, गो जानु, वेन्ट गयो, गन गएको, गोइङ जाँदै, गोज जान्छ। अब हेर्नुहोस् त, जुन वर्डहरू छ तपाईँको V1, जसलाई चाहिँ तपाईँले रुट फर्म भन्न सक्नुहुन्छ, यसको माध्यमबाट अरू भर्बहरू को वर्डहरू बनिरहेको हुन्छ है। अब ती भर्बहरूलाई चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भनेपछि V1मा जानु, सिम्पली जानु, खानु, हिँड्नु, बस्नु, डुल्नु, यस्ता जति हुन्छ तीहरू तपाईँले V1 भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अब V2 भनेको जस्तै गयो, जो चाहिँ पास्टमा जाने काम भइसक्यो, गयो, खायो, हिँड्यो, बस्यो, बोल्यो, पढ्यो, यस्तो पास्टमा भइसकेको एक्सन अथवा इभेन्ट स्टेटको बारेमा चाहिँ कुरा गर्दा अथवा सेन्टेन्स बनाउँदा तपाईँले V2 use गर्न सक्नुहुन्छ। त्यसै गरी V3 गएको, पास्टमा कम्प्लिट भइसकेको काम, जस्तै गएको, खाएको, बसेको, हिँडेको जति हुन्छ नि कम्प्लिटली पास्टमा सकिसकेको काम, त्यो चाहिँ त्यसमा सेन्टेन्स बनाउन तपाईँले V3 use गर्न सक्नुहुन्छ। त्यसै गरी V4 भनेको जाँदै, खाँदै, हिँड्दै, बस्दै, डुल्दै जति हुन्छ कन्टिन्यू भइरहेको काम, त्यसको लागि तपाईँले V4 use गर्न सक्नुहुन्छ। त्यसै गरी V5 भनेको सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ थर्ड पर्सन सिङ्गुलर नाउन आयो भनेदेखि तपाईँले V5 use गर्न सक्नुहुन्छ, जसले चाहिँ जान्छ, बस्छ, हिँड्छ, डुल्छ, खान्छ, बोल्छ लगायतका यस्ता वर्डहरू जति हुन्छ तीहरू जनाउँछ। र फर्स्ट लाइनको इक्जाम्पल हेर्नुहोस् त, गो V1मा गो भयो, गोको V2 went भयो, त्यसको V3 gone भयो, त्यसको V4 going भयो, गोमा आइएनजी थपेको फर्म, र V5 भनेको गोमा ES थपेको फर्म। यसरी तपाईँले V1, V2, V3, V4 र V5 के हो यसरी बुझ्न सक्नुहुन्छ। अरू इक्जाम्पल हेर्नुहोस्, यहाँनिर प्ले खेल्नु, प्लेड खेले, प्लेड खेलेको, प्लेइङ खेल्दै, प्लेज खेल्छ। जो चाहिँ तपाईँले एउटा बुझ्नुभयो भने तपाईँले जस्तै गोको V1देखि V5सँग राम्रोसँग बुझ्नुभयो भनेदेखि अरू सबै सिमिलर हुन्छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सबै। अब गो भनेको जानु भन्ने हुन्छ, वेन्ट भनेको गयो हुन्छ, त्यस्तै गरेर प्ले भनेको खेल्नु, जति नु हुन्छ नि खेल्नु, हिँड्नु, बस्नु, खानु, यस्तो नु थपेको चाहिँ V1 है। त्यसै गरी जुन गयो, आयो, खेले, गए यस्ता हुन्छ नि त्यो चाहिँ V2, जो चाहिँ तपाईँको गएको, खेलेको, आएको, खाएको, हेरेको, देखेको जति हुन्छ नि यिनीहरू V3। त्यसै गरी जाँदै, खेल्दै, हिँड्दै, खाँदै यस्तो हुन्छ नि जति दै थपेको है हो ती वर्डहरू चाहिँ V4। त्यसै गरी जति वर्डहरू छन् जो चाहिँ जान्छ, खेल्छ, हिँड्छ, खान्छ, बस्छ, यस्ता वर्डहरू चाहिँ तपाईँको V5। V5 भनेको सिम्पली तपाईँको V1मा ES थपेको फर्म अथवा S थपेको फर्म, अनि V4 भनेको तपाईँको V1मा ING थपिएको फर्म। त्यसै गरी V3 भनेको यो चाहिँ तपाईँको रेगुलर र इरेगुलर भर्बमा डिपेन्ड गर्छ, ED अथवा T यस्ता थपिएको फर्म, त्यसको बारेमा अहिले हामी ब्रिफमा छलफल गर्नेछौँ। त्यसको लागि यहाँनिर हेर्न सक्नुहुन्छ V2 भनेको ED थपेको फर्म अथवा रेगुलर हो कि इरेगुलर फर्म भर्ब हो त्योमा डिपेन्ड गर्छ। अनि त्यसै गरी V1 भनेको रुट फर्म। यसरी तपाईँले अरू इक्जाम्पल हेर्न सक्नुहुन्छ, इट, इटको V2 at, अनि V3 eaten, अनि V4 eating, V5 भनेको इट्स। त्यसै गरी यहाँनिर इक्जाम्पलहरू छ, मैले तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ यहाँनिर, र लास्टको तपाईँहरूको लागि छोडिदिएको छु, यो प्र्याक्टिस गर्नुहोला। कम, केम, कम, कमिङ र कम्स के हुन्छ यहाँनिर जे जे छ ठ्याक्कै त्यही फर्मेट अनुसार तपाईँले हेर्नुहोला, यो सजिलैसँग बुझिन्छ। र अब म तपाईँहरूलाई V1 कस्तो केसमा युज गर्ने, V1को इक्जाम्पल, V2, V3, V4, V5 को इक्जाम्पलसहित कस्तो कस्तो कन्डिसनमा त्यसलाई युज गर्ने भन्ने बारेमा केही जानकारी गराउँदैछु। फर्स्टमा हेर्नुहोस् V1, V1लाई सिम्पली रुट भर्ब भनेर चिनिन्छ, जसको थ्रुबाट अरू भर्बहरू V2, V3, V4, V5हरू बनेको हुन्छ, त्यसको वर्डहरू बनेको हुन्छ, त्यो कारणले हामीले रुट भर्ब भनेर भन्छौँ। र V1को इक्जाम्पल हेर्न सक्नुहुन्छ, I eat rice, simply म भात खान्छु, म भात खान्छु। जति यहाँनिर आई भनेको सब्जेक्ट भयो, इट भनेको V1, जस्तै it, run, लुक जति छ नि यी वर्डहरू चाहिँ V1 हुन्छ है। I eat rice, म भात खान्छु, जो चाहिँ तपाईँको सिम्पली प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदाखेरि हामीले V1 use गर्छौँ, यो कुरा ख्याल गर्नुहोला। जो चाहिँ प्रेजेन्ट टेन्स अहिले चलिरहेको समयको बारेमा सेन्टेन्स बनाउँदा हामीले V1 use गर्छौँ। त्यसै गरी V2 भनेको पास्ट टेन्स है। सिम्पली हामीले V2 भनेको तपाईँको सिम्पल पास्ट टेन्समा सेन्टेन्स बनाउँदाखेरि हामीले V2 use गर्छौँ है। अब यहाँ इक्जाम्पल हेर्नुहोस् त, I ate rice, यहाँ म भात खान्छु भन्यो, यहाँ प्रेजेन्ट टेन्समा म भात खान्छु भन्यो। अब मैले भात खाएँ भन्यो, मैले भात खाएँ, जो चाहिँ पास्ट टेन्समा, सिम्पल पास्ट टेन्समा सेन्टेन्स बनाउँदाखेरि तपाईँले V2 use गर्न सक्नुहुन्छ। I ate rice, यहाँनिर एट भनेको इटको V2 at हो, मैले भात खाएँ। त्यसै गरी V3 हेर्न सक्नुहुन्छ। V3 simply past participle, सेन्टेन्समा अथवा फर्मुलामा कतै पास्ट पार्टिसिपल भनेर आयो भने नझुक्किनु होला, त्यो भनेको V3 हो, जो चाहिँ नर्मल्ली तपाईँको पर्फेक्ट टेन्स, सबै टेन्सहरूमा चाहिँ पर्फेक्ट टेन्समा सेन्टेन्स बनाउँदा V3 use हुन्छ। जस्तै प्रेजेन्ट पर्फेक्ट टेन्स, त्यसै गरी पास्ट पर्फेक्ट टेन्स, त्यसै गरी फ्युचर पर्फेक्ट टेन्स, जसले चाहिँ त्यो काम पुरा भएको भन्ने जनाउँछ, त्यस्तो केसमा सेन्टेन्स बनाउँदा तपाईँले V3 use गर्न सक्नुहुन्छ। इक्जाम्पल हेर्नुहोस्, I have eaten rice, इटको V3 eaten भनेको मैले भात खाएको छु है। I have eaten rice, मैले भात खाएको छु, भात खाने काम कम्प्लिट भइसक्यो पास्टमा, मैले भात खाएको छु। I have eaten rice, eaten भनेको यहाँनिर भर्ब, यहाँनिर एट भनेको भर्ब, यहाँनिर इट भनेको भर्ब है। त्यसै गरी अब V4 हेर्नुहोस्, V4 कतै V4को ठाउँमा तपाईँले प्रेजेन्ट पार्टिसिपल पनि देख्न सक्नुहुन्छ, त्यो भन्नु र V4 भन्ने एउटै कुरा हो। प्रेजेन्ट पार्टिसिपल भनेको सिम्पली ING थपिएको फर्म, जो चाहिँ तपाईँको कन्टिन्युस टेन्समा सेन्टेन्स बनाउँदा, जस्तै प्रेजेन्ट कन्टिन्युस टेन्स अथवा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स, त्यसै गरी पास्ट कन्टिन्युस टेन्स अथवा पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स, त्यसै गरी फ्युचर कन्टिन्युस टेन्स अथवा फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्समा सेन्टेन्स बनाउँदा तपाईँले V4 use गर्न सक्नुहुन्छ। अब इक्जाम्पल हेर्नुहोस्, I am eating rice, म भात खाँदैछु अथवा मैले भात खाँदैछु भन्ने अर्थ यहाँ चाहिँ खाइरहेको भन्ने बतायो। इटिङले चाहिँ इट भन्ने V1 जुन इट भन्ने भर्ब छ त्यसमा ING लागेको फर्म इटिङ, जो चाहिँ V4 भनेर, V4 भनेको सिम्पली भर्बमा ING लागेको फर्म भन्ने बुझिन्छ। म भात खाँदैछु जसले अहिले काम भइरहेको, कन्टिन्यू भइरहेको कामको बारेमा सेन्टेन्स बनाउन युज हुन्छ। अब फाइनल्ली हाम्रो V5 छ। V5 भनेको हामीले प्रेजेन्ट टेन्समै युज गर्छौँ, तर प्रेजेन्ट टेन्समा जब तपाईँको सब्जेक्टमा थर्ड पर्सन सिङ्गुलर आउँछ भनेको जस्तै he, C, it आउँछ, त्यो केसमा तपाईँले V5 use गर्न सक्नुहुन्छ। V5 भनेको केही पनि होइन, V1मा एस थपिएको फर्म अथवा ES थपिएको फर्म हेर्न सक्नुहुन्छ। Example she works, she works यहाँनिर तपाईँले भन्न सक्नुहुन्छ he works अथवा सी it's पनि भन्न सक्नुहुन्छ। जब तपाईँको सब्जेक्टमा he, C, it आउँछ त्यो केसमा तपाईँले he works, she works, it works भनेर जब वर्क भन्ने WRK work भन्ने छ त्यो भनेको V1, त्यसमा एस थपेको फर्म अथवा ES थपेको फर्म भनेको V5। जब तपाईँको सब्जेक्टमा he, C, it आयो भने तपाईँले V1मा एस थपिदिनुहोस्, त्यो चाहिँ V5 भन्छ है। अब यहाँनिर हेर्नुहोस् त, सी वर्क्स उनी काम गर्छिन् अथवा he works ऊ काम गर्छ, अथवा यहाँनिर भन्न सक्नुहुन्छ he it's उसले खान्छ, अथवा he it's rice भन्न सक्नुहुन्छ उसले भात खान्छ। जो चाहिँ works, eating, eaten, ate, eat जति छ यिनीहरू चाहिँ भर्ब, सामान्य अर्थमा मैले यहाँ रेड लगाइदिएको छु, यिनीहरू चाहिँ भर्ब। यति राम्रोसँग हेर्नुभयो भने तपाईँले भर्ब कुन भर्बलाई कहाँ युज गर्ने भन्ने बारेमा मजासँग बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। त्यसै गरी अब तपाईँलाई म इरेगुलर भर्ब र रेगुलर भर्ब के हो त्यसको बारेमा पनि सटिकमा जानकारी गराउँछु। यो हामीले बुझ्न जरुरी छ। भर्ब जब तपाईँले इरेगुलर र रेगुलर भर्ब के हो भनेर जान्नुहुन्छ तब तपाईँले भर्बको बारेमा अझै डेप्थ नलेज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। फर्स्टमा सिम्पली हामीले इरेगुलर भर्ब भनेको अनियमित क्रिया भनेर बुझ्छौँ, रेगुलर भर्ब भनेको हामीले नियमित क्रिया भनेर बुझ्छौँ है। अब यहाँनिर फर्स्टमा इरेगुलर भर्ब के हो त्यो हामी हेर्छौँ। इरेगुलर भर्ब भनेको सिम्पली तपाईँले भर्बको पास्ट टेन्स बनाउँदा, तपाईँको एउटा कुनै पनि भर्बको पास्ट टेन्स बनाउँदाखेरि तपाईँले केही पनि नथपिकन, त्यो भर्बको पछाडि केही नथपिकन अथवा प्रेजेन्ट भर्बको तपाईँले भोबेल जुन हुन्छ त्यसमा चाहिँ सानो परिवर्तन गरेर जब तपाईँले जब हुन्छ नि जस्तै इडी, डी, टी यस्ता कुराहरू नथपिकन तपाईँले अर्को भर्ब बनाउन सक्नुहुन्छ भनेदेखि, अर्को पास्ट फर्म, त्यो भर्बको पास्ट फर्म बन्छ भनेदेखि तपाईँले त्यसलाई चाहिँ इरेगुलर भर्ब भन्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, यसको चाहिँ V1, V2, V3 छ। यहाँनिर फर्स्टमा हेर्नुहोस्, स्पिक, स्पिक भनेको बोल्नु, यहाँनिर स्पोक बोल्यो, स्पोकन बोलेको। यहाँनिर चाहिँ तपाईँले यहाँ कतै पनि तपाईँले इडी अथवा डी अथवा टी कतै पनि थप्नु परेन V1लाई V2 अथवा V3 बनाउन।
जसले चाहिँ स्पिक भनेको बोल्नु, स्पोक भनेको बोल्यो, स्पोकन भनेको बोलेको, यसरी बुझ्न सक्नुहुन्छ। इरेगुलर भर्बलाई तपाईँले स्ट्रङ भर्ब पनि भन्न सक्नुहुन्छ है। अब सिम्पली इरेगुलर भर्ब भनेको के बुझ्नुहोस् भनेपछि स्पिक भर्बलाई अथवा कुनै पनि भर्बलाई पास्ट टेन्समा है ढाल्दाखेरि अथवा V2, त्यो भर्बको V2 V3 बनाउँदाखेरि तपाईँले इडी, डी अथवा टी नथपेरै त्यो भर्बलाई बनाउन सक्नुहुन्छ पास्ट टेन्समा भने त्यो वर्डहरू पास्ट टेन्समा डी, इडी अथवा टी नथपिकनै पास्ट फर्म बन्छ भनेदेखि तपाईँले इरेगुलर भर्ब भन्न सक्नुहुन्छ। हेर्नुहोस् त, स्पिक। यसै गरी अरू हेर्नुहोस् त, सी भनेको देख्नु, स भनेको देखियो, सिन भनेको देखेको। यहाँ कतै तपाईँले न त लास्टमा डी थप्नुभयो, न त टी थप्नुभयो, न त यहाँनिर इडी थप्नुभयो। त्यसै गरी अर्को हेर्नुहोस्, इट। अब म तपाईँलाई यहाँ भन्न सक्छु रेगुलर भर्बको बारेमा अब तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसको ठ्याक्कै अपोजिट रेगुलर भर्ब भनेको भर्बको पास्ट टेन्स बनाउँदाखेरि तपाईँले मेन भर्ब जुन हुन्छ त्यो भर्बको अन्त्यमा तपाईँले डी, इडी अथवा टी थपेर त्यो अर्को भर्ब बन्छ, त्यसको पास्ट फर्म बन्छ भनेदेखि तपाईँले त्यसलाई चाहिँ रेगुलर भर्ब भन्न सक्नुहुन्छ, जसलाई चाहिँ तपाईँले विक भर्ब पनि भन्न सक्नुहुन्छ। विक भर्ब पनि भन्ने चलन छ कतिपय केसमा। यसको पनि इक्जाम्पल हेर्नुहोस्। फर्स्टमा सेल हेर्नुहोस्, SELL sale भनेको बेच्नु, सोल्ड भनेको बेच्यो, सोल्ड भनेको बेचेको। V1 V2 V3 form हेर्नुहोस्। अब हेर्नुहोस् त, बाई भनेको किन्नु, बाउट भनेको किन्यो, त्यसै गरी अर्को बाउट भनेको किनेको, पे भनेको तिर्नु, पेड भनेको तिर्यो अथवा पेड भनेको तिरेको। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले के यो भर्ब, यो सेल भन्ने भर्बको पास्ट फर्म V2 बनाउँदाखेरि तपाईँले यहाँनिर डी थप्नुभयो है। सिम्पली रेगुलर भर्ब भनेको तपाईँले सिम्पली के बुझ्नुहोस्, ओरिजिनल जुन मेन भर्ब छ त्यसको अन्त्यमा डी, इडी अथवा टी थपेर पास्ट फर्म बन्छ भनेदेखि त्यो भर्बलाई चाहिँ तपाईँले रेगुलर भर्ब भन्न सक्नुहुन्छ है। अब यहाँ सेलको पछाडि तपाईँले डी थप्नुभयो, यहाँनिर लास्टमा डी युज भयो नि, सेल, सोल्ड, सोल्ड, यो चाहिँ हाम्रो रेगुलर भर्ब भयो। बाई भयो, अनि यहाँ तपाईँले टी थप्नुभयो लास्टमा, बाउट, त्यसै गरी बाउट, त्यो चाहिँ। त्यसै गरी पे भयो, पेड, पेड। जति भर्बहरू छन् जुन V1 को पछाडि तपाईँले डी, इडी र टी थपेर त्यसको V2 र V3 बन्छ भनेदेखि तपाईँले रेगुलर भर्ब भन्न सक्नुहुन्छ। र जब तपाईँको V1मा डी, इडी र टी नथपिकनै त्यो V2 र V3 बन्छ भनेदेखि त्यसलाई चाहिँ तपाईँले इरेगुलर भर्ब भन्न सक्नुहुन्छ। सिम्पली यसरी बुझ्नु होला। यसरी बुझ्नुभयो भने तपाईँले इरेगुलर र रेगुलर भर्ब के हो भनेर सजिलै बुझ्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन, कहाँनिर केही कन्फ्युज भयो अथवा बुझ्नुभयो बुझ्नु भएन, त्यसको लागि केही भिडियो सम्बन्धी केही प्रब्लम भयो भनेदेखि अथवा तपाईँलाई केही कतै कन्फ्युजन भयो भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यस भिडियोमा भर्ब सम्बन्धी तपाईँले बेसिक केही नलेजहरू राम्रोसँग प्राप्त गर्नुभयो भन्ने मैले आशा गरेको छु। र यदि भिडियो सम्बन्धी कुनै प्रब्लम भयो, कतै बुझ्नु भएन भनेदेखि चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र म तपाईँलाई लास्टमा के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। र इङ्ग्लिस रिलेटेड भिडियोहरू पाउन, इङ्ग्लिस सम्बन्धी सम्पूर्ण भिडियोहरू पाउनको लागि सजिलो इङ्ग्लिस एडभाइस भन्ने च्यानल जो चाहिँ मैले तल कमेन्ट बक्समा लिङ्क दिनेछु, त्यहाँ गएर त्यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, जसमा चाहिँ तपाईँले इङ्ग्लिस सम्बन्धी सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।